नमस्कार, हिन्दू जागरण नेपाल चितवन जिल्ला कार्य समितिको संयोजक तत्त्वमा अहिले जुन यो हाम्रो रौतहटमा श्रीराम शाह जुन एउटा मन्दिरको पुजारी हुनुहुन्थ्यो, उहाँको जुन एउटा अकल्पनीय तरिकाले गोली हानी हत्या गरिएको छ, त्यसको विरुद्धमा चितवनका विभिन्न 25वटा धार्मिक सङ्घ संस्था सहित हामीहरूले आज चितवन जिल्ला प्रशासन कार्यालयमा सिडिओलाई यो ज्ञापन पत्र बुझाउन गइरहेका छौँ र त्यो ज्ञापन पत्रलाई एकचोटि म सबै मिडियाका साथीहरूलाई पढेर सुनाइदिँदैछु। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय चितवन, ज्ञापन पत्र। धर्म, संस्कृति र परम्परा देशको आफ्नै पहिचान हो। यसको संरक्षण र सम्वर्धन गर्ने, देशको विविधतालाई जोगाउनु हरेक नागरिकको कर्तव्य हो भन्ने भावनाको साथ हाम्रो सम्पूर्ण चितवनवासी धर्मप्रेमी सङ्घ संस्था एवं आम नागरिकको तर्फबाट अनेक अनेक विचलनहरूबाट जोगाउनको निम्ति यस जिल्लामा सशक्त कदम चाल्दै जनचेतना, प्रतिकार, सामाजिक सेवा र सामाजिक सद्भावलाई निरन्तरता दिँदै आएको कुरा सर्वविदितै छ। हालै रौतहट जिल्लाको हनुमान मन्दिरका पुजारी श्री राम शाहको निर्मम हत्याको घटनाले हामी सम्पूर्ण चितवनवासी हिन्दू धर्मावलम्बीहरू भावविह्वल भएका छौँ। धार्मिक सद्भाव बिथोल्ने यस्ता कुकृत्यहरूको घोर भर्त्सना गर्दै चाँडोभन्दा चाँडो दोषी र कारण पत्ता लगाई कानुन बमोजिम कडा कारवाहीको जोरदार माग गर्दछौँ। साथै प्रत्येक मठ मन्दिर तथा गुम्बाहरूको सुरक्षाको निम्ति कुनै ठोस उपाय तुरन्त अवलम्बन गरियोस् भनी नेपाल सरकारसँग जोरदार माग पनि गर्दैछौँ र एकीबद्धता जनाएका धार्मिक संस्थाहरू यस प्रकार छन्। श्री लक्ष्मी वैकुण्ठ मन्दिर भनपा 4 अध्यक्ष श्री 1000 स्वामी जगन्नाथ आचार्य, श्री वैकुण्ठ धाम परम वैदिक विद्या प्रतिष्ठान भरतपुर 4 अध्यक्ष श्री यमलाल कणेल, श्री मालिका मन्दिर हाकिम चोक अध्यक्ष श्री महाप्रसाद सिलवाल, हरिकीर्तन धार्मिक संस्था भनपा 4 अध्यक्ष श्री हरिकीर्तन बाबा उमाकान्त कणेल, हरिकीर्तन वैदिक धर्मशाला देवघाट चितवन अध्यक्ष श्री फुलनाथ निउरेज्यू, हिन्दू जागरण नेपाल चितवन अध्यक्ष श्री निरज शर्मा काफ्ले, नेपाल ज्योतिष परिषद चितवन अध्यक्ष श्री माधव सापकोटा, हिन्दू वैदिक धर्म परिषद नेपाल उपाध्यक्ष श्री ध्रुवराज शर्मा, नेपाल स्वयंसेवक सङ्घ बागमती प्रदेश अध्यक्ष श्री विश्वनिधि आर्याल, श्री गण्डकी नारायणी संरक्षण महाआरती परिषद भनप अध्यक्ष 9 श्री प्रेमनिधि भारद्वाज, ब्राह्मण समाज नेपाल अध्यक्ष श्री रुद्रप्रसाद पौडेलज्यू, ठकुरी समाज चितवन अध्यक्ष श्री भेषराज हमालज्यू, शब्दचिन्तन सङ्घ अध्यक्ष श्री वरुण सिगदेलज्यू, शब्दचिन्तन युवा सङ्घ अध्यक्ष श्री वरुण अधिकारीज्यू, राष्ट्रिय शक्ति नेपाल केन्द्रीय अभियन्ता श्री अङ्गुर पन्तज्यू, श्री वैष्णव परिषद चितवन अध्यक्ष श्री नारायण प्रसाद सापकोटाज्यू, वैदिक धर्म परिषद चितवन अध्यक्ष श्री सावित्री कणेलज्यू, वैदिक युवा परिषद नेपाल अध्यक्ष श्री प्रताप कणेलज्यू, श्री वैष्णव युवा परिषद चितवन अध्यक्ष श्री वेद प्रसाद आचार्यज्यू, श्री वैष्णव महिला परिषद अध्यक्ष श्री तुलसा निउरेज्यू, दशनामी समाज चितवन अध्यक्ष श्री जीवलाल पुरीज्यू, वैदिक युवा परिषद चितवन अध्यक्ष श्री अर्जुन सापकोटाज्यू, वैदिक धर्म महिला परिषद अध्यक्ष श्री सीता पण्डितज्यू, वैष्णव युवा परिषद चितवन अध्यक्ष श्री प्रताप कणेलज्यू, विश्व हिन्दू महासङ्घ चितवन अध्यक्ष श्री प्रेम प्रसाद गैरेज्यू। यी सबै 25वटा धार्मिक सङ्घ संस्थाले अहिले जुन यो घटनाक्रम छ त्यसको घोर विरोध गर्दै सबै हिन्दू समाज नै यो घटनाप्रति आक्रोश भएको छ र अहिले कोरोना कालले गर्दाखेरि हामीहरूले अरू कुराहरूलाई पनि मध्यनजर गरी अब स्वास्थ्य स्थितिलाई नजर गरी चाहिँ केही साथीहरू मात्रै संस्थाबाट यो कार्यक्रमको लागि उपस्थित भएका छौँ र आजको यो ज्ञापन पत्र बुझाइसकेपछि फेरि अगाडि हामीले हाम्रो कार्य।